सर्लक्कै डम्पिङ साइटमा लगेर हामीले फालिदिनुपर्छ। आजैबाट सुरु गरौँ ल। केपी ओलीबाट सम्पत्ति शुद्धिकरण गरौँ, शेरबहादुर देउवाबाट सम्पत्ति शुद्धिकरण गरौँ, फाइल खोलौँ भट्टाभट गगन थापाबाट। म त भन्छु 77 जिल्ला चाहिँ रविलाई घुमाउनुपर्छ, त्यसपछि रविमय बनाउनुपर्छ, घन्टीमय देश बनाउनुपर्छ। त्यहाँ यो देश आधा नाङ्गो भएर हिँडिराखेको छ, पछाडि फर्केर हिँडिरहेको छ। हामी कसैको पेट्रोल कसैको खानामा आएको होइनौँ, हामी आफ्नै खानामा आफ्नै पेट्रोलमा यहाँ पोखरासम्म यो बाटोलाई छिचोल्दै यहाँ आएको हौँ। गजब यो उहाँहरू आफै सकिने बाटो यो तर्फ लागेको रहेछ भन्ने प्रुफ पनि भइसकेको छ। अस्तिको उपनिर्वाचनले पनि देखाइसकेको छ। उहाँहरूले गरेको भ्रष्टाचार सर्लङ्गै छ क्या। यो तपाईँहरूले केही यो नाटकीय रूपमा भन्नै पर्दैन। लौरो टेकी टेकी थर थर काम्दै काम्दै शुद्धि छैन, होस छैन, आँखा राम्रोसँग देख्दैन, तर म यो कुर्सीमा चाहिँ बस्छु है भनेर आउँछ। म त्यस्तो खासै केही पनि होइन, म राजनीतिक धारबाट आएको मान्छे पनि होइन, म यो देशको तपाईँ जस्तै एउटा स्वतन्त्र व्यक्ति हुँ। र साँच्चीकै यसरी बस्दै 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 गर्दाखेरि 34 वर्ष बितिसकेका रहेछ होइन। र अहिले हामी ठ्याक्कै पोखरामा छौँ होइन। र जहाँसम्म लाग्छ डे वानदेखि मैले यो स्ट्याटसहरू त लेखि नै राखेको थिएँ। म राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध पनि छैन, म सबै पार्टीहरूलाई हेरेँ र साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टी एउटा नयाँ शक्ति, एउटा चौथो रूपमा आएको र हामी एकदमै विचार गर्दैछौँ निष्पक्ष हामी युवाहरू र जनविद्रोह अहिले जुन खालको हाम्रो यो युवाहरूले चाहिँ यो अहिलेको आन्दोलन राखिरहेछ, साँच्चीकै यो 3 महिना अगाडि पनि हामीले काठमाडौँमा भयङ्कर भयङ्कर आन्दोलन गरेका हौँ र जुन आन्दोलनमा हामी अर्धनग्न चाहिँ हिँड्यौँ, पछाडि फर्केर हिँड्यौँ र त्यो हिँड्ने क्रममा चाहिँ हामीले त्यहाँ यो देश आधा नाङ्गो भएर हिँडिराखेको छ, पछाडि फर्केर हिँडिरहेको छ, यो अगाडि कहिले फर्किन्छ भनेर त्यो सचेतको लागि चाहिँ हामी युवाहरूले चाहिँ त्यो खालको चाहिँ आन्दोलन पनि राख्यौँ र साँच्चीकै म धन्यवाद दिन चाहन्छु। र आज यो विशेष आन्दोलन अलिक विशेष हुनसक्छ, किनभनेदेखि यहाँ तपाईँहरू पार्टीका जनसागर मान्छे जति पनि आउनु भए पनि तर यहाँ सुनवाई केही पनि हुँदैन, किनभनेदेखि यहाँ पार्टी भनेर हेरिन्छ, तर हामी चाहिँ एकदम स्वतन्त्र स्वचालित युवाहरू हौँ। हामी कसैको पेट्रोल कसैको खानामा आएको होइनौँ, हामी आफ्नै खानामा आफ्नै पेट्रोलमा यहाँ पोखरासम्म यो बाटोलाई छिचोल्दै यहाँ आएको हौँ। र यहाँ म लगायत यहाँ हाम्रो चर्चित अभियन्ता साथीहरू आजको चाहिँ साँच्चीकै यो होसियारीमा दमदार तरिकाले चाहिँ हामी रोडमा बोल्ने साथीहरू जस्तै हेम शर्मा, त्यसपछि सोम शर्मा, हेमराज थापा, सोम शर्मा, डाक्टर निक्लोस लगायत म अजय श्रेष्ठ अनि हाम्रो विजय कडेल, हामी 8-10 जनाको टिममा चाहिँ सधैँ रोडमै छौँ हामी होइन। त्यसले गर्दाखेरि जुन किसिमको आज यो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पूर्व गृहमन्त्री रवि लामिछानेज्यूलाई यसरी लखेटियो, यसरी लखेटियो, यसरी लखेटियो होइन, यो अचम्म लाग्यो, गजब लाग्यो होइन। र सारा नेपालीहरू दङ चकित परेको छ होइन। र मलाई लाग्छ यो गजब यो उहाँहरू आफै सकिने बाटो यो तर्फ लागेको रहेछ भन्ने प्रुफ पनि भइसकेको छ। अस्तिको उपनिर्वाचनले पनि देखाइसकेको छ। यहाँ कारण के हो भन्दाखेरि एउटा काम गरेर आउने मान्छेलाई, एउटा नयाँ टिमको मान्छेलाई लखेटेर यिनीहरूलाई चाहिँ खाल्डो खनेर हाल्नुपर्छ भन्ने खालको जुन मान्यता छ, उहाँहरूले गरेको भ्रष्टाचार सर्लङ्गै छ क्या। यो तपाईँहरूले केही यो नाटकीय रूपमा भन्नै पर्दैन। साँच्चीकै तपाईँको सम्पत्ति शुद्धिकरण हो भने केपी ओलीबाट सुरु गरौँ नि त ल, आजैबाट सुरु गरौँ ल। केपी ओलीबाट सम्पत्ति शुद्धिकरण गरौँ, शेरबहादुर देउवाबाट सम्पत्ति शुद्धिकरण गरौँ, फाइल खोलौँ भट्टाभट गगन थापाबाट। म त भन्छु दुर्गा प्रसाद दाईलाई पनि भित्र हालिएको छ कम्बोडियाको के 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 निकालेर क्या, त्यो निकाल्नै पर्दैन। यो राजनीतिलाई पेसा भनेर आएको 75-80 वर्षको बा पनि किन यहाँ चाहिँ लौरो टेकी टेकी थर थर काम्दै काम्दै शुद्धि छैन, होस छैन, आँखा राम्रोसँग देख्दैन, तर म यो कुर्सीमा चाहिँ बस्छु है भनेर आउँछ। कारण के भन्दा त्यो 34 वर्षसम्म लुटेर राखेको सम्पत्ति यिनीहरूले चाहिँ कहीँ बाहिर ल्याइदिँदैन कि भनेर त्यो संरक्षणको लागि यिनीहरू गएको रहेछ भन्ने हामी स्वचालित युवाले चाहिँ अब बुझ्नुपर्छ। त्यसले गर्दा हामी चाहिँ पोखरासम्म आयौँ र देशको जहाँ जहाँ कुनामा धन्यवाद, धन्यवाद यो केपी ओलीको सरकार एमालेलाई म धन्यवाद दिन चाहन्छु। तपाईँले घरि पर्सा पुर्याइदिनु भएको छ, घरि रूपन्देही पुर्याइदिनु भएको छ, घरि कहाँ कहाँ पुर्याइदिनु भएको छ। म त भन्छु अस्तिको तपाईँहरूको त्यो जुन खालको सभामा पनि एकचोटि आउँदाखेरि 77 जिल्ला चाहिँ रविलाई घुमाउनुपर्छ, त्यसपछि रविमय बनाउनुपर्छ, घन्टीमय देश बनाउनुपर्छ। एकचोटिमा एक साबेलमा यिनीहरूलाई सर्लक्कै डम्पिङ साइटमा लगेर हामीले फालिदिनुपर्छ। यो हामीले गराएको होइन, यो तपाईँहरूले गराएको हो। तपाईँहरू अब सबै साइड लागिसकेको छ। तपाईँको हातमा सत्ता छ, तपाईँको हातमा शासन छ, तपाईँको हातमा सुरक्षाकर्मी छ, तर कहिले सासूको कहिले बुहारीको भन्ने कुरा चाहिँ तपाईँले याद गर्नुभयो होला। तपाईँ सासू चाहिँ के भयो भने एजुकेटेड फेल होइन, तपाईँसँग केही पनि यो बुद्धि दिमाग विवेक केही पनि छैन यो देश चलाउने।
तर बुहारीहरूको हातमा चाहिँ डिग्री छ क्या। तर तपाईँहरूलाई छ नि अब यो बुहारीले कहाँ पुर्याउँछ भन्ने कुरा चाहिँ अबको दिनमा हेक्का होस्। यो जनमास त्यतिकै यहाँ पोखरामा आएर जम्मा भएको छैनौँ र हामी थाक्दैनौँ। बल्ल हाम्रो अभियान सुरु भएको छ, बल्ल हामी युवाहरू आएको छौँ, आजबाट आएको छौँ। अब हामी तपाईँहरूलाई सोरेर डम्पिङ साइटमा लगेर फालिसकेपछि मात्रै हामी चेनको सास फेर्छौँ। त्यसले गर्दाखेरि सबैजना साथीहरू यो अभियानमा एकजुट हुनु हो। यो एकदमै प्रतिशोध हो भन्ने कुरो त 2 वर्षको बच्चालाई सोद्धा पनि थाहा हुन्छ होइन। त्यसले गर्दा आज रबि लामिछाने एउटा तपाईँहरूको लागि भारी पर्यो। साँच्चीकै काङ्रेस र एमाले माओवादीमा र तपाईँको काङ्रेस र एमाले कुनै हालतले मुसा र बिरालो जस्तो मिल्नै सक्दैन। तर रबि लामिछानेलाई फाल्नलाई मिल्नै पर्ने क्या। तर मलाई लाग्छ 84सम्म मिल्थ्यो कि क्या भनेको यिनीहरू 81मै मिल्थ्यो, 81मै यिनीहरूलाई एकदम भागाभाग हुने अवस्था आइसकेको छ। भनेपछि बल्ल हामी युवाहरू अब आइसकेका छौँ होइन। त्यसले गर्दाखेरि तपाईँहरूलाई हामीले राम्रोसँग सम्झाएर साँच्चीकै तपाईँहरू आफै विज्ञ हिसाबले अब यो देश हामीबाट हुँदैन, हामीबाट चल्दैन, तपाईँहरूबाट हुने भएको भए, तपाईँबाट चल्ने भएको भए मलाई ठेक्का दिनुहोस्, 4 वर्षमा यो देश युरोपको खाकामा बनाइदिन्छु, ग्यारेन्टी। तर यहाँ त 100% बजेटमा यहाँ हड्डी पनि आउँदैन, 25% पनि आउँदैन। तपाईँको नातागोता, तपाईँको फरिया साइनो दुनियाँलाई पुर्याउँदा पुर्याउँदा ढुकुटी रित्तो भइसकेको छ क्या। त्यसले गर्दा हाम्रो पहिलो अभियान चाहिँ के हो भने, ठिकै छ, रबि लामिछानेलाई निर्दोष साबित गरेर रबि लामिछानेलाई अनुसन्धानको घेरामा हाल्नै हुँदैन भनेकै छैनौँ, हो हाल्नुपर्छ। जसरी तपाईँहरूले सम्पत्ति शुद्धिकरण राम्रो बाटो खोलिदिनु भएको छ, धन्यवाद। किनभने हामीले पनि त्यो बाटो पाउनु पर्यो नि त। अब भोलि त तपाईँबाट पनि सम्पत्ति शुद्धिकरण अब हामी सजिलोसँग खोज्छौँ। त्यसले गर्दाखेरि तपाईँहरूको के पेसा छ, 2046-52 सालदेखि काठमाडौँमा आउनुभयो, हिजो आउँदाखेरि तपाईँ चप्पल पड्काएर आउनुभयो, आज तपाईँसँग 10 तलाको घर छ, गाडी छ, तपाईँको छोराछोरी क्यानाडा र अमेरिकामा पढ्छ, एउटा माथिल्लो हाई लेभलको हाकिमले तलब छ 60-65 हजार, उसको बच्चाको फी तिर्छ लाखौँ महिनाको, अनि उहाँको चाहिँ श्रीमतीले त्यो पेन्टिङ र डेन्टिङ गर्ने चिजहरू पनि महिनाको लाखौँ खर्च हुन्छ। त्यो कहाँबाट आयो भन्दा हामी जस्तोको श्रम शोषण अनि विदेशमा बसेको 52 डिग्रीको युवाहरूको त्यो घाममा बसेर आएको रेमिटेन्स र त्यो बाक्सामा आएको लासको शुद्ध पनि यहाँहरूले चाहिँ खेलवाड गर्नुभएको छ। त्यसले गर्दा आजलाई म यो के मात्रै भन्छु, भर्खर सुरु भएको छ, अब हाम्रो अभियान देशव्यापी रूपमा सुरु हुँदैछ। सबैजनाले सोचालित देशभक्ति युवा, आमा बाबा, छोराछोरी, दाजुभाइ सबैले हामीलाई साथ सपोर्ट गरेर यो डम्पिङ साइटको फोहोरहरूलाई डम्पिङ साइटमा पठाएर नयाँ मेकानिजम लगेर हामी त्यहाँ राख्न चाहन्छौँ। हस् त, धन्यवाद।